दर्शकबिन नमस्कार, कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खलामा स्वागत छ। म राजन जयगढी। दर्शकबिन, यो कार्यक्रमको नयाँ श्रृङ्खला तयार पार्न आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा आइपुगेका छौँ। यहाँका स्थानीयहरूलाई विगतबाटै यहाँबाट बग्ने मोहना नदीको कटानले निकै समस्या पारेको छ। उहाँहरू विगतबाटै यहाँ तटबन्धनको व्यवस्था गरिनुपर्ने भनेर स्थानीयदेखि सङ्घ सरकारसँग आग्रह गरिरहनु भएको छ, तर उहाँको आवाज कुन सरकारले सुन्यो कि सुनेन भन्ने विषयमा आज उहाँहरूसँग हामी संवाद गर्न गइरहेका छौँ। दर्शकबिन, हुन त प्रदेश सरकारका, प्रदेश सङ्घ सरकारका, कुनै पनि सरकारका तटबन्धनका योजना विवादित बन्ने गरेका छन्, तर जहाँ वास्तविक आवश्यकता हुन्छ त्यहाँ योजना पर्दैनन्। यो विषयमा हामी यहाँका स्थानीय र जनप्रतिनिधिसँग आवाज लिनेछौँ। आउनुहोस्, के भन्नुहुन्छ उहाँहरूका कुरा सुनौँ। दर्शकबिन, यहाँको वस्तुगत स्थितिको बारेमा जानकारी दिन यहाँका भलभन्सा आइतराम चौधरी हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर यहाँको भलभान्सा होइन, हजुरको परिचय भनिदिनु न।
हजुर सर, मेरो नाम आइतराम चौधरी, श्रीलङ्का, यो धनगढी नगर उपमहानगरपालिका वार्ड नम्बर 13 श्रीलङ्का सुकुम्बासी टोल।
जस्तो यो बस्ती चाहिँ कहिलेबाट विस्तार भयो यो यहाँ?
यो हाम्रो हजुरको 2051 सालदेखि हाम्रो चाहिँ यहाँ बासोबास भयो। अब 2051 सालपछि हाम्रो हजुरको 2060 सालदेखि हाम्रो चाहिँ यहाँ एकदम पानीको बहाव बढेर नदी एकदम कटान गरेर गाउँभित्र नै उथलपुथल बनाएको छ। यसको लागि चाहिँ हामीले चाहिँ कति सङ्घ संस्था सरकारसँग हामीले चाहिँ तटबन्धनको लागि हामीले चाहिँ माग गरेका छौँ। अब एउटा हाम्रो चाहिँ माग गर्दा गर्दा अहिले हाम्रो हजुरको 2000 यही हाम्रो भनौँ यही 80 सालदेखि एउटा चाहिँ 310 मिटरको तटबन्धन चाहिँ हाम्रो त्यो सुरु भयो र बन्यो, त्यो पनि बन्यो।
81 साल। हजुर।
त्यही पनि अहिले हाम्रो यो तटबन्धनभन्दा तल राजपुर नर्सरीसम्म यो नदीले चाहिँ यस्तो कटान गरिरहेछ कि अब यसलाई धान्नै नसक्ने जस्तो भइरहेछ। हामीले चाहिँ गाउँको मान्छेले चाहिँ बगाएको जमिनलाई पनि हामीले उसलाई चाहिँ हामीले आफूले भोगचलन नगरी त्यसलाई चाहिँ नदीबाट गाउँ बचाउने भनेर हामीले चाहिँ त्यसलाई पनि एउटा प्रस्तावित समुदाय बनाएका छौँ। अब यसको लागि चाहिँ सरकारले हाम्रो लागि चाहिँ केही पहल होला कि भन्ने आशा लिएका छौँ। र यसको लागि
जस्तो बर्खामा पानी पर्यो, पानी परेर यहाँ नदीमा पानीको बहाव बढ्यो भने यहाँका स्थानीयहरूले के कस्ता समस्याहरू भोग्नुपर्छ?
अब यहाँ त हजुरको अब राति पानी पऱ्यो भने हामीलाई त बर्खामा त अब राति चाहिँ निन्द्रै हुँदैन। पानी पऱ्यो कति बेला आउँछ के गर्छ, अब उताबाट चाहिँ के अरे वडाका वडाध्यक्ष सदस्यहरू र उहाँका के अरे पुलिस प्रशासनका असैहरू राति फोन गरेकै गरे हुन्छन्, के छ कस्तो छ अवस्था चाहिँ उहाँहरूले त बुझ्नुहुन्छ, त्यो त बुझ्नुहुन्छ। तर नदी चाहिँ न्यूनीकरण हुनु पर्यो। न्यूनीकरण भइदिएपछि हामीलाई पनि राम्रो व्यवस्था हुन्छ, गाउँलाई पनि अलि राम्रो सजिलो हुन्छ होइन। त्यही हुनाले यो चाहिँ हाम्रो नदी चाहिँ न्यूनीकरण भइदिएको भए राम्रो हुन्थ्यो।
जस्तो तपाईँ त एउटा समुदायको नेतृत्व पनि गर्नुहुन्छ, भलमन्सा प्रथाको। तपाईँ यहाँ भलमन्सा भएपछि तपाईँले गाउँ समाजमा हुने प्रत्येक क्रियाकलापको जिम्मेवारी लिनुपर्छ, नेतृत्व गर्नुपर्छ।
हजुर,
जस्तो वडाका जनप्रतिनिधिहरू फोन गर्छन् भन्नुभयो, जस्तै प्रहरी प्रशासनले फोन गर्छ भन्नुभयो होइन। सो वडासँग त्यति बजेट हुँदैन, जो कि उहाँहरूको बजेटले चाहिँ यहाँ तटबन्ध बनाउने उहाँहरूसँग त्यत्रो बजेट हुँदैन, उहाँहरूको स्रोत साधन त्यति हुँदैन। सो यहाँ बजेट बनाउन सक्ने स्रोत साधन भएका प्रदेश सरकार, सङ्घीय सरकारका जो यहाँबाट तपाईँहरूसँग भोट लगेर जितेर जानुभयो नि, उहाँहरू तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले त हामी उहाँहरूको सम्पर्कमा छैनौँ। जो छ हाम्रो स्थानीय सरकार नै छ यहाँको। अब उहाँसँग नै हामीले रिक्वेस्ट गर्ने हो र उहाँहरूले उहाँ प्रदेशतिर गर्नुहुन्छ कि भन्ने पनि आशा छ होइन। उहाँहरूलाई हामीले भनेकै छौँ, गर्नु पनि भएको छ।
जस्तो भन्नु,
तर त्यहाँ चाहिँ अब वडाध्यक्षले मात्रै भनेर भएन, उहाँ त पहल गर्नु भएको छ, नभए गर्ने होइन। यहाँका सबै राजनीतिक दलहरू पनि आउँछन् आउनु त, तर सबैजनाले आश्वासन मात्र देखाएर गइजान्छन्, बस त्यही त हो हजुरको। आज गर्छौँ भोलि गर्छौँ भन्दैन।
जस्तो यो 79मा मात्रै चुनाव भएको थियो, चुनाव भएको करिब 2 वर्ष पुगिरहेछ होइन। चुनाव हुँदाखेरि तपाईँको यहाँ गाउँघरमा चुनावी सभाहरू भयो होलान्, त्यहाँ प्रदेशमा निर्वाचनमा होमिने जनप्रतिनिधिहरू आएर जो निर्वाचित भएर जानुभयो उहाँहरू आउनुभयो होला, सङ्घ सरकारका जनप्रतिनिधिहरू आयो होलान् यहाँ तपाईँहरूसँग। त्यतिखेर तपाईँले यो तटबन्धनको विषय, यो खोलामा हामीलाई तटबन्धन आवश्यकता छ, यहाँ तटबन्धन भएन भने यो हाम्रो श्रीलङ्का पुरै जोखिममा छ भन्ने कुरा, भन्ने समस्या राख्नु भएको थियो कि भएको थिएन?
त्यो त हामीले चाहिँ सबभन्दा पहिला हाम्रो समस्या चाहिँ त्यही हो। हामीले जुनसुकै पार्टी आए पनि, जुनसुकै नेता आए पनि हामीले चाहिँ पहिला समस्या हाम्रो चाहिँ यही बाढी पीडितबाट हामीले चाहिँ बस्नुपर्छ भनेर उहाँहरूलाई रिक्वेस्ट गरेकै हुन्छौँ।
उहाँहरूको त्यतिखेर आश्वासन के थियो तपाईँहरूलाई, त्यो याद छ?
अब हामी जित्छौँ र बनाउँछौँ भनेर सबैजनाले भन्छन्, नाइ त कसैले भन्दैन। तर त्यो जितिसकेपछि अब खोइ कता गए के गए थाहै हुँदैन।
त्यसपछि अहिलेसम्म फर्किनु भएको छैन उहाँहरू यहाँ?
अहिलेसम्म कोही पनि फर्केका छैनन् यहाँ।
ए, यो त तपाईँको यो श्रीलङ्का बस्ती त एकदम राजधानीबाट निकै नजिक बस्ती हो, यो धेरै टाढा छैन राजधानीबाट। अहिलेको हाम्रो अस्थायी राजधानी धनगढीबाट निकै नजिक छ। उहाँहरू प्रदेशका जनप्रतिनिधिहरू, सङ्घका जनप्रतिनिधिहरू राजधानीको यति नजिक बस्तीसम्म पुगेका छैनन् भने त्यो विकट क्षेत्र, ग्रामीण क्षेत्रको अवस्था के होला?
अब हजुरको अब उहाँहरूलाई त के छ अरे आफ्नो आफ्नो ठाउँमा बस्नु भएको छ होइन, तर भोट माग्ने बेला मात्र उहाँहरूले चाहिँ प्रवेश गर्नुहुन्छ यता, र अब त्यो जितिसकेपछि को कहाँ गए त्यो हामीलाई थाहा हुँदैन। अब त्यति बेला चाहिँ उहाँहरूले पनि हेरिदिने कुरा हो, हामीले चाहिँ रिक्वेस्ट गरेको बेला आइदिने हो, हेरिदिने हो। अब त्यहाँ चाहिँ हाम्रो यो भयो कि भएन, यस्तो भयो कि भएन। अहिले हजुरको अहिलेको अवस्था हेर्दा हाम्रो चाहिँ जहाँ कटान भइरहेछ उता चाहिँ हजुरको 310 मात्र भयो, अनि कञ्चनपुरको एरियामा चाहिँ 800 मिटर भयो। अब होइन, उनीहरूको न्यूनीकरण भयो।
ए, 800 मिटर काटिसक्यो है। ए ए उहाँहरूको तटबन्धन भयो 800 मिटर।
हजुर हजुर, हाम्रो चाहिँ त्यसैबाट चाहिँ 310 मात्र भयो।
ए,
अब हाम्रो पनि यता गाउँ जोगिनु पर्ने, यता बस्ती अब छ, यो बस्तीलाई चाहिँ कसरी बचाउने के गर्ने भन्ने हामीलाई पनि डर हुन्छ। अब जैविक तटबन्धन चाहिँ उतातिर हामीले पहिला त्यो गर्नुभयो र उहाँको त्यसको बारेमा चाहिँ हाम्रो खेमलालजीले त्यसको लागि भन्नुहुन्छ होला। हजुर,
जस्तो मैले अर्को प्रश्न राखेँ तपाईँलाई, जस्तो जो तपाईँलाई चाहिँ यहाँ तटबन्धन बनाउँछु भनेर आश्वासन दिनुभयो ती जनप्रतिनिधिहरू त फर्केनन्। जस्तो तपाईँहरूको यहाँ डुबान हुँदाखेरि यहाँका यो हाम्रो वडा कार्यालय, वडाका जनप्रतिनिधिहरू, नगरका जनप्रतिनिधिहरू उहाँहरू आउनुहुन्छ कि नै? उहाँहरू तपाईँहरूले भने जस्तो काम गर्नुहुन्छ कि नै?
अब हजुरको यहाँ त पानी पऱ्यो भने हाम्रो वार्ड अध्यक्ष चाहिँ राति 12 बजे पनि पुग्नुहुन्छ, राति 12 बजे पनि पुग्नुहुन्छ, के भयो कस्तो भयो भनेर उहाँले चाहिँ दगुर्नुहुन्छ। तर उहाँ त स्थानीय हो र उहाँको त अझ पनि आफ्नो स्थानीयबाट जे गर्नु छ उहाँले गर्नुभएको छ, पहल गर्नुभएको छ, उहाँलाई त हामीले दोष दिने कुरा छैन। अब हामीले पनि भनेका छौँ, उहाँले पनि दगुर्नु भएको छ, नगर्ने होइन, उहाँले गर्नुभएको छ। तर हाम्रो चाहिँ प्रदेशबाट ठुल्ठुला अब जनप्रतिनिधिहरू जुन छन्, प्रदेशमा छन्, सङ्घमा छन्, उहाँहरूले चाहिँ गरिदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने हामीलाई आशा छ।
जस्तो ती झुटा आश्वासन दिएर जाने जनप्रतिनिधिलाई तपाईँको भनाइ के छ अन्त्यमा?
अन्तिममा हजुरको अब यो 2000 हामीले 79 को जुन हामीले चाहिँ यो चुनाव जिताएर पठायौँ, यो काम भयो भने ठिक छ, उहाँ जसले चाहिँ हाम्रो काम गर्छ हेर्छ उहाँले चाहिँ भोलि पनि जनप्रतिनिधि हुन पाउँछ र त्यो भएन भने हामीले पनि अब त्यो चाहिँ विकल्प खोज्छौँ। हजुर, त्यसको लागि चाहिँ हामीले पनि हेर्छौँ र को आउँछ र को आउँदैन भन्ने हाम्रो चाहिँ धारणा यहाँको सबैको त्यही छ। हजुर, धन्यवाद हजुरको।
समय दिनुभयो यहाँलाई धन्यवाद है। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो श्रीलङ्का टोलका भलमन्सा आइतराम चौधरी। उहाँले भन्नुभयो 2079मा निर्वाचन हुँदा यहाँ विभिन्न दलका जनप्रतिनिधि आउनुभयो, हामीले जसलाई जितायौँ उहाँहरू जितेर जानुभयो, तर त्यसपछि उहाँहरू अहिलेसम्म फर्किनु भएको छैन भन्ने गुनासो गर्नुभएको छ। र उहाँले अब आउँदा निर्वाचनमा यो क्षेत्रमा तटबन्धन बनेन भने जसले तटबन्धन बनाउँछ त्यसलाई दोस्रोचोटि निर्वाचित गराउँछौँ, यदि यो तटबन्धन बनेन भने तेस्रोचोटि हामीले पनि विकल्प खोज्नुपर्ने हुन्छ भन्ने चेतावनी दिँदै जानुभएको छ। अब हामी अर्का स्थानीयसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। दर्शकबिन, एकजना अर्का स्थानीय हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय भनिदिनु न।
मेरो नाम लालबहादुर चौधरी। म चाहिँ यही नवज्योति विद्यालयको अध्यक्ष, म यहीँको बासिन्दा हुँ।
ए, तपाईँ कति सालदेखि बस्नुभयो यो ठाउँमा?
म 2058 सालदेखि।
58 सालदेखि बस्नुभयो।
हजुर,
यो क्षेत्रमा यो मोहना नदीको कटान डुबानको समस्या कहिलेदेखि हो?
हामी 2058 सालदेखि बसेका छौँ। त्यही दिनदेखि धेरै यो मोहना नदीले एकदमै विकट सताएको छ। योभन्दा जटिल समस्या तपाईँको यो नवज्योति विद्यालयभन्दा माथि छ। त्यहाँ तटबन्धन भएन भने यो गाउँ साराका सारा जान्छ। त्यहाँनिर तटबन्धन खतम पारिसकेको छ।
ए, अनि नदीले त्यहाँ तटबन्धन गर्यो, यदि त्यहाँबाट नदीले फोड्न सुरु गर्यो भने हाम्रो श्रीलङ्का बस्ती पुरै जोखिममा छ भन्न खोज्नुभयो।
हजुर, पुरै जोखिममा छ। त्यो सिधै त्यो गुल्खो खोलामा मिक्स हुन्छ। त्यो यो पुरै बस्ती साफ हुन्छ। त्यो
जस्तो पहिले पहिले पनि यो कटानको समस्या हुन्थ्यो कि यो आजभोलि कटान बढी हुन थाल्यो?
पहिले तटबन्धन भएको थियो, त्यो तटबन्धनलाई भत्काइसक्यो। अब त्यो अब जोखिममा छ सर। अब एकदमै।
यो खासमा कस्तो हो? यो पहिला यो नदीको क्षेत्रफल कत्रो थियो? यो नदी पहिला तपाईँहरूलाई त 58 साल भने त तपाईँहरूलाई याद होला, यो नदी पहिला यो नदीमा पानीको बहाव के हुन्थ्यो?
हजुर,
अहिले पानीको बहाव बढी हुन्छ या पहिले हुन्छ पानी थियो?
पानीको बहाव त बराबरै छ हेर्नु, 2058 सालदेखि पनि त्यत्तिकै थियो, अहिले पनि त्यत्तिकै छ हेर्नु। त्यो नदी त बराबर आइरहेको छ त्यो। हजुर,
ए, अनि त्यसका लागि यहाँका जनप्रतिनिधिहरूले, यो तपाईँका स्थानीय तहका जनप्रतिनिधिहरूले, प्रदेशका जनप्रतिनिधिहरूले अहिलेसम्म तपाईँहरूको तटबन्धनका लागि कुनै पहल गरेको तपाईँले पाउनुभयो कि भएन?
प्रदेशका त चुनावको बेलामा भनेको थियो म गर्छु तटबन्धन, तर अहिलेसम्म फर्किया छैन। स्थानीय सरकारलाई त हामी वडा अध्यक्षलाई भनेकै छौँ, अब उसले पहल गरे होला, नगर्ने त्यो त होइन, त्यो त गरेको होला। अब प्रदेशले त गरेका छैन। अब त्यो हो अब। हजुर,
ए, जस्तो अब त्यसका लागि चाहिँ तपाईँहरूको माग चाहिँ कति कति आवश्यकता हो, यहाँ कति जति छ क्षेत्रफल यहाँ तटबन्धन गर्नुपर्ने?
अब हाम्रो यहाँ लगभग लगभग यता 2 किलोमिटर जति होला, 2-3 किलोमिटर। अब उतातिर चाहिँ माथितिर चाहिँ 300 मिटर जति होला।
ए, 2 किलोमिटर भनेपछि 2300 मिटर भन्नुभयो कि जम्मा जम्मी 2 किलोमिटर हो?
यता 2 किलोमिटर, यता 2 किलोमिटर 300 मिटर
यता तल 2 किलोमिटर, उत्तरतिर 300 मिटर। ए, त्यति तटबन्धन गऱ्यो भने तपाईँहरूको गाउँ जोगिन्छ?
जोखिन्छ। हजुर,
ए, ल अब अन्त्यमा तपाईँका जनप्रतिनिधिहरूलाई तपाईँको सुझाव चाहिँ के छ, के गरिदिनुपर्छ भन्ने जस्तो लाग्छ?
अब जनप्रतिनिधिहरूलाई अब भनेका छौँ, अब गरिदिए राम्रो हुन्थ्यो, अब गरेन भने 84मा हो, त्यही हो कुरा। अब 84मा अब हजुर, मिसन 84मा अब त्यही भनौँला।
मिसन 84 भन्न खोज्नुभयो
अब के हुन्छ अब यिनीहरूको।
नै? अब ए सुन्नु न एउटा कुरा होइन, योभन्दा अगाडिका निर्वाचनमा तपाईँहरूले तपाईँको गाउँमा जनप्रतिनिधि आयो, उहाँहरूले आश्वासन दिनुभयो, ठिक छ हुन्छ उहाँहरूले गर्छु भनिसकेपछि तपाईँहरूले भोट दिनुभयो।
हजुर,
अब चाहिँ 84मा चाहिँ के फरक गर्नुहुन्छ तपाईँहरू, जो कि तपाईँहरूले यो मान्छेले गर्छ यो मान्छेले गर्दैन भनेर कसरी छुट्याउनुहुन्छ?
अब यो मान्छेलाई अब 84मा आएपछि उसले मैले गर्छु भनेर गएको थियो, अब उसले 5 वर्षसम्म उसले गरेन भने अब 84मा उसलाई दिएर के फाइदा? उसलाई त अब हटाउनु पऱ्यो नि त, अब उसलाई किन दिने त अब?
नै त्यति बेला पनि तपाईँलाई जो त्यति बेला आउने जनप्रतिनिधि जो पनि तपाईँलाई आश्वासन दिन्छ म गर्छौँ भनेर, त्यो मान्छे गर्छ भनेर कसरी विश्वास गर्ने भन्न खोजेँ मैले?
हजुर, त्यसलाई अब कसरी विश्वास गर्ने भनेपछि अब त्यसलाई पहिले नै अब हाम्रो सोच के छ भनेपछि त्यसलाई पक्का कागज बनाउने अनि पछि त्यसको पक्का विश्वास हुन्छ,
आफ्ना माग सम्बोधनमा चाहिँ पक्का कागज बनाएर मात्रै मतदान गर्ने।
मतदान गर्ने नगर्ने त्यसरी। अब।
हुन्छ, धन्यवाद यहाँलाई। दर्शकबिन एकजना अर्को स्थानीय जोडिनु भएको छ हामीसँग, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई, तपाईँको परिचय भनिदिनु।
नमस्ते, मेरो नाम कौशल्या चौधरी।
जस्तो यहाँका अरू अन्य स्थानीयहरूले भन्नुभयो यो मोहना नदीको कटानले यहाँ वर्षेनी यहाँका स्थानीयहरूलाई निकै समस्या भइरहेको छ भन्नुभयो, तपाईँको घर कहाँनिर छ, तपाईँहरूलाई भएको समस्याको विषयमा भन्नु।
यो नदीभन्दा अलि अगाडि मात्रै छ। यो नदीले अलि समस्या पुगाएको छ, बढी जसो कटानी गर्दैछ।
बर्खामा चाहिँ के हुन्छ समस्या यहाँ?
अलि बाढी बढी आउनाले अब यताउति घाँस काट्न केही उ भएर कटानी बढी गर्न थाल्यो के, त्यो भएर अलि समस्या परेको छ।
तपाईँहरूका लागि चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले केही गरिदिनु भएको छैन अहिलेसम्म तटबन्धनका लागि?
अहिलेसम्म केही गरिदिनु भएको छैन। अलिकति माथि पहिला पोहोर साल भनौँ अलिकति दिनुभएको थियो, कति 130 मिटर हो कति हो, त्यसपछि 310 मिटर हो रे। अनि गर्छु गर्छु भन्दै भन्दै 2-3 वर्ष बितिसक्यो, अहिलेसम्म केही भएको छैन। अलिअलि गर्दा गर्दै वडा अध्यक्षले पनि कोसिस गर्नु भएको छ गर्न त, तर यो वर्ष पनि यस्तै बित्यो। अब आउने वर्ष अब काम चालु हुन्छ कि भन्ने आशा छ, अलि हुन्छ कि भन्ने। यो गाउँ नजिकै पुगिसक्यो नदी, उता छोड्दैछ, उता गाउँ टाढा छ, यता हाम्रो श्रीलङ्का गाउँतिर अलि बढी बढी नदीले काट्दै गइरहेछ कि, त्यही भएर अलि बढी समस्या देखिएको छ।
जस्तो यो तपाईँ त यो सामुदायिक वनमा पनि हुनुहुन्छ सायद होइन, यो सामुदायिक वनलाई चाहिँ यो नदीले के के असर गरेको छ?
यो रुख बढी कटानी गरेर हाम्रो गाउँतिर बढी आउँदैछ क्या, नजिकै नजिकै आउँदैछ। अब हामीलाई घर जोगाउन पनि जग्गा त गयो गयो, अब घर जोगाउन पनि अलि अप्ठ्यारो परेको छ। त्यही भएर
स्थानीय सरकारका यहाँका तिनै तहका सरकारलाई, जस्तो स्थानीय तहको सरकारसँग त्यति तपाईँहरूको यहाँ तटबन्धन बनाउनलाई स्रोत साधन हुँदैन, त्यति बजेट हुँदैन उहाँहरूसँग, के यो गर्न सक्ने भने प्रदेश सरकारले हो, नत्र यो 2-2 किलोमिटर तटबन्धन भने सङ्घ सरकारले नै गर्न सक्ने हो। यसका लागि चाहिँ तपाईँको सङ्घ सरकार र प्रदेश सरकारसँग माग चाहिँ के छ, कहिलेसम्म चाहिँ गरिदिनुपर्छ भनेर भन्नुहुन्छ?
यो बिस्तारै भए पनि अलिअलि कोसिस गरिदिनुपर्छ। एकै वर्षमा नसके पनि 2 वर्ष 3 वर्ष लागोस्, बिस्तारै केही हाम्रो गाउँलाई केही समस्या नहोस् जहाँनिर बढी समस्या छ त्यहाँनिर छिटो गरिदिनु होला भन्न चाहन्छु त्यस्तो।
काम सुरु भए पनि सन्तुष्टि हुन्थ्यो भन्ने हो तपाईँको?
हजुर, काम सुरु भए पनि सन्तुष्टि हुन्थ्यो कि अलि, त्यस्तो भनाइ हो।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 13 को श्रीलङ्का बस्तीमा छौँ, जहाँ मोहना नदीको कटानले यहाँका स्थानीयलाई निकै समस्या पारेको भनी यहाँका स्थानीयहरू गुनासो गरिरहनु भएको छ। अहिले हामीसँग तत्कालीन गेटा गाविसका पूर्व उपाध्यक्ष खेमलाल चौधरी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ त एउटा कार्यकाल उपाध्यक्ष भएर पनि काम गरिसक्नु भएको रहेछ यहाँ तत्कालीन गेटा गाविस छँदाखेरि। त्यति बेलाको अवस्था के थियो यहाँ?
त्यति बेलाको अवस्था भन्यो भने यो नदी चाहिँ धेरै पर थियो, लगभग यहाँदेखि 500 मिटर। यहाँ जङ्गल हो, यो पुरै जङ्गल हो। पछि त्यो कटानी गर्दा अलिअलि अलिअलि गर्दा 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 आउँदै गऱ्यो। आइसकेपछि अब यो चाहिँ यता लगभग गाउँतिरै पुगिसकेको थियो। त्यो गाउँतिर पुगिसकेपछि अब त्यति बेला अब साल मलाई याद भएन कति हो। त्यति बेला चाहिँ ल अब यो त भएन, गाउँै उठ्ने भयो, यो चाहिँ श्रीलङ्का बासिन्दै सबै चाहिँ विपत्तिमा पर्ने भए, यहाँ केही न केही त गर्नु पर्यो भनेर रेड क्रससँग हामीले रिक्वेस्ट गऱ्यौँ। रेड क्रसले ठिक छ त हामी अलिअलि बजेट दिन्छौँ नि त, तपाईँहरू जैविक तटबन्धन गर्नुहोस् भन्ने उहाँले आश्वासन दिनुभयो। त्यसपछि उहाँले चाहिँ ओल्ड डिभिजनसँग कुरा राख्नु भएको रहेछ। ओल्ड डिभिजनले 50,000 रुपियाँ चाहिँ त्यो रेड क्रस मार्फत यहाँ ल काम गर्नु है, तटबन्धन बनाउनुहोस्, सानो तटबन्धन जति हुन्छ त्यति गर्नुहोस् भनेर उहाँले त्यो 50,000 बजेटको योजना बनाउनु भयो। त्यो बनाइसकेपछि हामीले अब त्यो 50,000ले न त जाली आउने न ढुङ्गा आउने, अब त्यो कति ढुङ्गा हाल्ने हो कति जाली हाल्ने। 10,000को जालीको तार ल्याएर जाली बनाउँदाखेरि 7वटा जाली मात्र बन्यो। अब त्यो 7 जालीले के हुन्थ्यो, मैले भने यो त भएन। अनि फेरि हामीले चाहिँ सभापति नारायण मिश्र हुनुहुन्थ्यो त्यति बेला, उहाँलाई हामी रिक्वेस्ट गऱ्यौँ र उहाँले भन्नुभयो ठिक छ तपाईँहरू उपभोक्ता समिति गठन गर्नुहोस् र चाहिँ एउटा निवेदन लिएर आउनुहोस्, म हुन सक्दो म सहयोग म गर्छु भन्नुभयो। अनि त्यसपछि जिल्ला विकासमा हामीले त्यो निवेदन हालेपछि जिल्ला विकासले चाहिँ दैवी प्रकोपलाई लेखिदियो। दैवी प्रकोपलाई भनेको तत्कालको लागि उहाँहरूलाई आवश्यक जाली तार जाली चाहिँ उपलब्ध गराइदिनु भनेर उहाँले चाहिँ भनेपछि हामी सिडिओको उहाँ गयौँ। सिडिओजीले चाहिँ टोक लगाइदिनु भयो, हालको लागि 40 थान तुरुन्तै उपलब्ध गराउनु भनेर। अनि 40 थान जाली आइसकेपछि हामीले चाहिँ यहाँ त्यो 40 थान जालीले केही राहत भयो। र त्यसपछि हाम्रो यहाँको बासिन्दाहरू जति हामी थियौँ, हामी सबैले ल एक घरको 3टा बाँस दिनैपर्छ अनिवार्य, जहाँबाट हुन्छ 3टा बाँस चाहिँ दिनैपर्छ, होइन भने रुपियाँ देऊ। त्यति बेला सस्तै थियो बाँस, नत्र जससँग बाँस छ भने बाँस भएकोले 7वटा बाँस दिनुपर्छ भनेर हामीले त्यो चाहिँ आह्वान गऱ्यौँ र सबैले सहयोग गर्नुभयो। बासिन्दाहरू सबले अब घर गाउँै उठिराखेको छ, सहयोग त गर्नै पर्यो। त्यसपछि सबैले सहयोग गरेर हामीले घरबाट पनि 3-3वटा बाँस उठायौँ र बाँस भएकोले 7-8 बाँस दिनुभयो। त्यो बाँसले गर्दाखेरि अनि हामी जैविक तटबन्धनको व्यवस्था गऱ्यौँ र जैविक तटबन्धन गऱ्यौँ। त्यति बेला हामीसँग मसिन पनि थिएन, हामीसँग त्यति जानकारी पनि थिएन। हामी हल्का हल्का यसले हुन्छ होला नि त अलिअलि भन्ने सोच गरेर हामीले चाहिँ त्यो बन्चरोले ठोकेर नदीमा त्यो ठोकेर चाहिँ बनाएर अनि चाहिँ कट्टामा बालुवा सालुवा हालेर त्यसरी चाहिँ गऱ्यौँ। त्यसले गर्दाखेरि गाउँ चाहिँ अलि बस्न सफल भयो। त्यतिले गर्दा सफल भयो र केही चाहिँ यहाँनिर अझ होला, यहाँ चाहिँ हाम्रो तटबन्धन गरेको जाली तार जाली यहाँ 3 ठाउँमा हालेका छौँ, त्यो चाहिँ पुरेर गएको छ। अब त्यो पुग्न आँटिसक्यो यसले। अब यहाँदेखि 50 मिटर होला, बढी छैन नदी गाउँ पुग्नलाई। त्यसो भए हुनाले अब त्यति बेला त्यसरी गरिएर गाउँ जोगाइएको हो। अब यहाँ चाहिँ समस्या भनेको सबभन्दा जटिल समस्या भनेको यही मोहना नदीले कटानी र डुबानी, यही समस्या छ। हामी जहाँ पनि प्रदेशमा होस्, सङ्घमा होस्, अनि चाहिँ यो स्थानीयमा होस्, हामीले त्यही हामीलाई पहिला चाहिँ तटबन्धनको व्यवस्था गरिदिनुहोस्, हामीलाई अरू चाहिँ योजना हामीलाई नपरे पनि हुन्छ, तर हाम्रो चाहिँ हामी पहिला बच्नु त पर्यो। हामी बच्यो भने अनि पो बाटोघाटो चाहिने हो त, हामी नै उठावाज भयो भने हामीलाई बाटोघाटो के को काम भनेर हामी चाहिँ रिक्वेस्ट गरिराखेका हुन्छौँ। अब त्यही हो, हाम्रो पहुँच चाहिँ माथिसम्म पुग्न सक्दैन, हामी पुग्न सक्दैनौँ। र तल हामीले अब हाम्रो भनेको सरकार भनेको ओरा नै हो, ओरालाई बढी घचघचाउने हो। अब ओराले भनेको पनि उनीहरूले तेरेपछि त हो, वडाले त आफ्नो हिसाबले गरिराखेका हुन्छ, पुगिराखेका हुन्छ, डेलिगेसन गरिराखेका हुन्छ, तर तैपनि यहाँ चाहिँ तटबन्धनको व्यवस्था अहिलेसम्म हुन सकेको छैन। केही तटबन्धन उतातिर अलिकता चाहिँ तटबन्धन भएको छ, त्यो जनता तटबन्धन भन्ने, त्यसले चाहिँ लगभग 300 कति 10 मिटर चाहिँ बनाएर त्यहीँ हामीले जैविक तटबन्धन पनि गरेका थियौँ त्योभन्दा अघिल्लो वर्ष, र त्यसले रोकियो। रोकिएपछि अनि उसले पनि आएर त्यहीँनिरै तटबन्धन गरिदिएको छ, त्यो चाहिँ राम्रो भएको छ अलिकता। त्यसपछि अर्को अघि मेरो साथीले भन्दै हुनुहुन्थ्यो उतातिर छ अरे, त्यो त्यहाँ पनि त्यस्तै हो, त्यहाँ पनि पहिला तटबन्धन गरिएको हो, जाली अब त्यो त्यहाँ फोडिसकेको छ अरे, फेरि त्यो आयो भने त्यसले झन् समस्यै पार्छ फेरि अझ। त्यसले गर्दाखेरि के हुन्छ भने उतातिर एउटा गुलगोग भन्ने नदी छ, त्यसमा मिसिन्छ र त्यसमा मिसिसकेपछि त्यो गुलगोग र यो मोहना यहीँ तल अलिकता यहाँदेखि बढी छैन होला, 100 मिटर जति होला, 100 मिटर तल चाहिँ एकै ठाउँमा गाभिन्छ, एकै ठाउँमा मिक्स हुन्छ। मिक्स हुन बित्तिकै गाउँ श्रीलङ्काको यो श्रीलङ्का नाम राखेकै कारण त्यही नै हो। वास्तवमा यो श्रीलङ्का चारैतिर नदीले घेरेको छ, बिचमा टापु हो, टापु भएको हुनाले हामीले श्रीलङ्का भनेर यो गाउँको नामाकरण गरेका हौँ। र त्यस्तै छ अहिले। त्यो भएर चाहिँ त्यहाँबाट पानी ब्याक हान्छ फेरि यतातिर, उता बग्न छोडेर यता माथि आएर पानी दुवैतिरको पानी चाहिँ त्यो मिलन भइसकेपछि गाउँमा पस्छ र गाउँमा पसिसकेपछि गाउँभित्र हाम्रो चाहिँ 7 मिटर 6 मिटर पानी हुन्छ गाउँभित्र। यहाँ त 60 सालमा त नाउँ चलेको हो त, 60 सालमा नाउँ चल्यो, 65 सालमा नाउँ चल्यो। यहाँ त नाउँ आर्मीहरूले नाउँ चलाउँथे, यस्तो ठाउँ हो। यहाँ कति एकजनाको चाहिँ ज्यान पनि गएको छ, एकजना वृद्धले ज्यान पनि गुमाउनु भयो। चौपाया त कति हुन् कति हुन्, चौपायाको त हिसाबै छैन, त्यो त ठुलै महामारी रोग फैलियो चौपायाको, त्यो बाढी आइसकेपछि। अनि त्यसपछि चाहिँ धेरै धेरैका चौपायाहरू यहाँ चाहिँ मरे, गोरु बाछाहरू भए त्यही छ।
तपाईँ कति सालमा उपाध्यक्ष हुनुभएको थियो?
म चाहिँ 2054 सालमा।
54 सालमा होइन? जस्तो त्यो अब अहिलेका जनप्रतिनिधिलाई, अब अहिलेका तिनै तहका सरकारलाई चाहिँ तपाईँको सुझाव के छ? अन्त्यमा तपाईँको सुझाव राखिदिनु।
अब यी जनप्रतिनिधिहरूलाई त के सुझाव दिने हो, अब यिनीहरूलाई सुझाव दिनु नदिनु एउटै हो। अब सुझाव भनेपछि चेतावनी दिने हो भनेपछि अब आउँदो 84सम्म, 84भन्दा अगावै यदि जसले तटबन्धन गर्छ त्यसलाई हामी भोट दिन्छौँ, होइन भने बहिष्कार हुन्छ हाम्रो।
चेतावनी त दिन सकिन्छ नि अब।
हामी दिँदैनौँ भोट, कसैलाई पनि दिन्नौँ, न उसलाई न उसलाई। यो तटबन्धन चाहिँ त्यो 84भन्दा अगाडि हुनु पर्यो। त्यो जति बेला चाहिँ भोटिङ हुन्छ, भोटिङभन्दा अगाडि यो तटबन्धन भइसकेको हुनुपर्छ, अनि मात्रै भोट दिन्छौँ हामी, नत्र भोट दिँदैन।
हुन्छ, धन्यवाद यहाँलाई।
ओके, धन्यवाद।
दर्शकवृन्द, यहाँका जनताले गुनासो गरिसकेपछि हामीले यहाँका धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष विजयराज जोशीलाई पनि यहाँ बोलाएका छौँ। उहाँ पनि यहाँ आइपुग्नु भएको छ। उहाँसँग अब हामी संवाद गर्न गइरहेका छौँ। यहाँको समस्या के हो, यहाँको समस्या अहिलेसम्म किन समाधान हुन सकेन भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, जस्तो तपाईँ स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जस्तो तपाईँ निर्वाचित भएको 7 वर्ष पुगिसक्यो, 7 वर्ष कार्यकाल तपाईँको सकिएर 8औं वर्ष कार्यकालको सुरुवाती चरणमा हुनुहुन्छ। 7 वर्षसम्म यहाँ तटबन्धनका लागि किन पहल गर्न सक्नु भएन?
यो श्रीलङ्का बस्ती धनगढी उपमहानगरपालिकाको यो मोहना नदीले जोखिम पर्ने बस्ती हो र यो बस्तीमा हामीले पहल नगरेको होइन। हामीले चाहिँ यहाँ जैविक तटबन्ध जस्तो तपाईँको रेड क्रसको र वडा कार्यालयको सहकार्य र यहाँको स्थानीयहरूको सहभागितामा हामीहरूले यहाँ चाहिँ जैविक तटबन्ध पनि गऱ्यौँ। तथापि केही मात्रामा नियन्त्रण भएको अवस्था थियो, तर हामीले यो चाहिँ लार्ज स्केलमा गर्नुपर्ने भएकोले हामीसँग बजेट केही सीमित मात्रै भएको कारणले गर्दा हाम्रो लेभलबाट यो गर्न सकिएन र हामीले पटक पटक यसमा चाहिँ पहल पनि गऱ्यौँ र पहल पश्चात चाहिँ हामीले निर्वाचनका समयमा हाम्रो यस क्षेत्रका माननीय पूर्व भौतिक तथा विकास मन्त्री माननीय प्रकाश बहादुर देउवाजीले पनि यस क्षेत्रमा चाहिँ प्रतिबद्धता गरेर जानुभएको थियो। यो बस्तीको प्रमुख समस्या भनेको जोखिम रहेछ। तपाईँहरूबाट यो कुरा चाहिँ हामीले रिपोर्ट गऱ्यौँ र वास्तविक रूपमा यहाँको मोहनाले जोखिम पारेको रहेछ। यसका निमित्त चाहिँ पहिलो प्राथमिकता मेरो भनेको यस बस्तीका लागि तटबन्ध नै हो भन्ने कुरा उहाँले पनि यहाँ म तटबन्ध गर्छु भनेर प्रतिबद्धता गरेर जानुभएको छ र उहाँलाई हामीले पटक पटक घचघच्याइरहेको अवस्था पनि छ। मैले उहाँलाई निरन्तर घचघच्याइरहेको छु र घचघचाउँदा उहाँले चाहिँ भर्खरै मात्रै यो अगाडि हजुरले देख्न सक्नुहुन्छ 310 मिटर यो वडा कार्यालयको सक्रियता र उहाँको पहलमा चाहिँ यो 310 मिटर पनि यो अन्त ठाउँ कतातिरबाट ल्याएर उहाँले चाहिँ 310 मिटर पनि यो तटबन्ध गर्नुभएको छ। र अर्को एउटा कुरो के छ भन्दाखेरि उहाँले जुन यहाँ प्रतिबद्धता गरेर जानुभएको थियो, सो प्रतिबद्धता अनुरूप उहाँले चाहिँ म सम्पूर्ण श्रीलङ्का बस्तीका टोलवासीलाई पनि जानकारी गराउन चाहन्छु। अहिले उहाँको पहलमा र वडा कार्यालयको सक्रियतामा र उहाँको पहलमा उहाँले 1600 मिटर तटबन्ध चाहिँ को टेन्डर पारिसक्नु भएको अवस्था छ। उहाँले पहल गरेर त्यो टेन्डर परिसकेको अवस्था छ र म उहाँलाई माननीय पूर्व भौतिक विकास मन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँको टेलिभिजन मार्फत म यो 13 नम्बरका यो श्रीलङ्का टोल बस्तीका जनताहरूलाई पनि म यो टेन्डर भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
अब कहिलेबाट काम सुरु हुन्छ टेन्डर भइसकेपछि?
अब यो टेन्डर भइसकेको अवस्था छ, मैले पनि त्यो नोटिस हेरेँ आफूले र अब चाहिँ उहाँहरूले चाहिँ मलाई लाग्छ यो दसैँ दीपावली पछाडि यहाँको काम सुरु हुन्छ भन्ने मैले विश्वास लिएको छु। यही हो।
जस्तो यहाँ यो बर्खामा चाहिँ यहाँ यो मोहना नदीमा पानीको बहाव बढिसकेपछि यहाँ चाहिँ हुने समस्या चाहिँ के के हो दाजु खासमा?
यहाँ प्रमुख रूपमा यहाँको समस्या के हो भन्दाखेरि माथितिर यो बाँध फुटेर आउने किसिमको छ, जसले गर्दाखेरि प्रत्यक्ष रूपमा यो बस्तीमा जोखिम र पानीभित्रै घरभित्रै पस्ने, यहाँको मानवीय क्षति हुने, यहाँको अन्य धनजनको क्षति हुने अवस्था छ। र प्रमुख गरेर यो चाहिँ घरभित्रै पानी पसेर जनजीवन एकदमै प्रभावित हुने अवस्था छ।
जस्तो अब जो तटबन्धन 1600 मिटर तटबन्धन भन्नुभयो त्यो कहाँदेखि कहाँसम्म हुन्छ होला अब?
यो 1600 जुन तटबन्ध छ, जुन हामीले अहिले उहाँको पहलमा चाहिँ माननीय पूर्व मन्त्री प्रकाश देवाजीको पहलमा 310 मिटर जुन भएको छ, त्यहाँबाट कन्टिन्यू हामी दक्षिणतर्फ चाहिँ 1600 मिटर गर्छौँ र केही भाग हामी जुन यो अगाडिबाट जुन पानी आएर बस्तीभित्र छिर्ने हो, पस्ने हो, त्यो भागमा चाहिँ हामी केही मात्रामा गर्छौँ। र यसले गर्दा मलाई लाग्छ पूर्ण रूपमा चाहिँ यो बस्ती जोखिमबाट मुक्त हुन्छ भन्ने मलाई विश्वास छ यो तटबन्धले।
जस्तो यहाँबाट यो 310 मिटर त्यहाँ तटबन्धन भयो भन्नुभयो होइन, अब 1600 मिटरको योजना चाहिँ परिसकेको तपाईँले हामीलाई जानकारी गराउनु भयो। त्यसका लागि जो माथिपट्टिको जो गाउँ पानी पस्ने जो गाउँ नै जोखिममा रहेको छ, माथिपट्टिको जुन नदीले कटान गरेको छ त्यहाँ पनि तपाईँहरू मर्मत गर्नुहुन्छ, यहाँ तल पनि गर्नुहुन्छ। अनि योभन्दा अगाडि चाहिँ कति आवश्यक हो तटबन्धन खास?
अब यो बस्तीलाई अहिले खास गरेर यो बस्तीलाई सेभ गर्नका निमित्त चाहिँ जुन यो 1600 मिटर छ, हामीले यसको सर्वे पनि गरिसकेको हो। यसले चाहिँ यो बस्ती सेभ हुन्छ। जुन अहिले 1600 मिटर छ, यसले यो बस्ती चाहिँ सेभ हुन्छ, यो बस्तीलाई कुनै किसिमको प्रभाव पार्दैन। र अब त्यो हिसाबले हेर्ने हो भने जुन किसिमको हाम्रो यो मोहना नदीमै जुन समस्या छ, यसको त समस्या समाधान गर्नका निमित्त दुवैतर्फ यो नदी जहाँसम्म बगेर गएको छ त्यहाँसम्म गर्नुपर्ने अवस्था छ। र तत्कालका लागि के छ भन्दाखेरि जुन यो बस्ती, यो एउटा ठुलो बस्ती हो, यो श्रीलङ्का बस्ती भनेको ठुलो बस्ती हो र यो बस्ती जोखिमबाट बचाउनका निमित्त यो सर्वे टोलीले पनि यो सर्वे गर्ने क्रममा यतिसम्मको एरियामा आयो भने यो बस्ती चाहिँ सेभ हुन्छ भन्ने कुरा उहाँहरूले पनि हामीलाई केही फिडब्याक दिनुभएको छ। र अहिले हाम्रो 1600 मिटर हुन्छ।
जस्तो यो नदीले चाहिँ अहिले धार फेरेको अवस्था छ, यो तपाईँको तटबन्धन हुने यो 1600 मिटर तटबन्धन एक वर्षभित्र सकिन्छ या समय लाग्छ होला? मेरो विचारमा केही समय लाग्छ होला। त्यसका लागि अहिले यो नदीले धार फेरेको अवस्था छ, कि प्राविधिक तौरले यो नदीको धार परिवर्तन गर्न सकिने अवस्था छ कि छैन?
अब त्यो प्राकृतिक रूपले यो धार परिवर्तन नै गरेर चाहिँ यो नदी पहिला उतातिर बग्थ्यो यहाँको स्थानीयको भनाइअनुसार, अहिले चाहिँ यो नदी चाहिँ बगेर यता पूर्वतर्फ आएको अवस्था छ। र उहाँहरूले काम गर्ने समयमा नदीको अवस्था के छ, नदीको बहाव कतातिर छ, नदीले कतातिर नदी डाइभर्ट भएको छ, सोही किसिमले उहाँहरूले अहिले चाहिँ सर्वे चाहिँ यही किसिमले सर्वे गर्नुभएको छ। र अहिले तत्कालैको अवस्थामा चाहिँ नदीले उहाँहरूले सर्वे गर्ने समय र अहिलेको समयमा नदीले धार परिवर्तन गरेको अवस्था छैन। मलाई लाग्छ त्यो समयसम्म उहाँहरूले जति बेला यो काम सुरुवात गर्नुहुन्छ त्यो समयसम्म यो नदीले धार नफेर्ला र नफेरोस् पनि म भन्न चाहन्छु र यसैमा हुन्छ। अब प्राकृतिक कुरो हो, प्राकृतिक कुरोलाई अब हामीले भन्न सकिँदैन, यसले कति बेला कता डाइभर्ट हुन्छ के हुन्छ भन्ने कुरा हामी ठ्याक्कै यकिन भन्न सकिने अवस्था छैन।
त्यसो भए त यो 1600 मिटर जुन नयाँ योजना छ त्यसको काम यसै वर्षबाट सुरु हुन्छ।
यसै वर्षबाट त्यो काम सुरु हुन्छ, त्यो यसै वर्ष भएर कम्प्लिट कहिले हुन्छ भन्ने कुरा म अहिले भन्न सक्दिनँ र काम चाहिँ यसै वर्षबाट चाहिँ सुरुवाती हुन्छ, टेन्डर भइसकेको अवस्था छ।
समय संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। हजुरले पनि यो मेरो श्रीलङ्का बस्तीको विषयमा आफ्नो के कुराहरू मलाई राख्न दिएको हुनाले तपाईँको टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष विजयराज जोशीले हामीलाई पूर्व मन्त्री प्रकाश देउवाको पहलमा यहाँ 1600 मिटर तटबन्धनको योजना परिसकेको र यसै वर्षबाट काम हुने जानकारी गराउनु भएको छ र यस वर्ष यहाँ तटबन्धनको काम सुरु भएन भने पुनः हामी यहाँका स्थानीय र जनप्रतिनिधिलाई घचघचाउने प्रयास गर्ने नै छौँ। आजलाई क्यामेरामा विजय जोशी सहित म प्रस्तोता राजन जयगढी पनि कार्यक्रम वडा वडाबाट बिदा हुन्छौँ। अर्को हप्ता नयाँ कार्यक्रम नयाँ समस्यासहित उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।